हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ मलाई एउटा सानो भिडियो बनाउन मन लाग्यो होइन। यो कुरा चाहिँ कस्तो भन्दाखेरि, पहिलो कुरा त मैले कसैलाई पनि कसैको पनि आचरण, कसैलाई पनि मैले दोष दिन चाहेको होइन, कसैलाई मैले नराम्रो भन्न चाहेको पनि होइन, होइन, कसैलाई चाहिँ नि नराम्रो बनाउन चाहेको पनि होइन। आज म जे मेरो मनमा छ, मनमा भएको कुराहरू तपाईँहरूसँग सेयर गर्न भनेर आएको हो होइन। किनभने मलाई के लाग्यो भन्दाखेरि कुनै पनि कुरा मनमा नै होइन धेरै गुम्साएर राख्नु पनि राम्रो होइन रहेछ। त्यसले आफूलाई नै कति तनाव हुन्छ भन्ने कुरा मैले फिल गरेँ। यति माया गर्ने मैले अडियन्सहरू पाएको छु होइन, तपाईँहरूलाई मैले सेयर नगरी कसलाई गर्ने? त्यही भएर म तपाईँहरूलाई चाहिँ नि आफ्नो मनमा लागेको केही कुराहरू सेयर गर्न भनेर आइरहेको छु होइन। राम्रोसँगले सुनिदिनु होला, अन्तिमसम्म सुनिदिनु होला, त्यसपछि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनु होला। यो भिडियो चाहिँ मैले खासमा के भन्नलाई बनाएको हो भन्दाखेरि, कुरा आउँछ मेरो र मुस्कानको सम्बन्ध। अब हालमा तपाईँहरूले अब देखिरहनु भएको छ होइन, हाम्रो ब्लाइन्ड डेटबाट चाहिँ नि जोडीहरू होइन, जस्तै हर्लिन गुरु, हाम्रो राम टप मोडल स्वेच्छा होइन, अनि त्यसपछि अब ह्यान्सी श्रुति। तपाईँहरूले अब सबैजनाको बोन्डिङहरू, सबैजनाको भिडियोहरू पनि सामाजिक सञ्जालमा धेरै नै देखिरहनु भएको छ। म पनि कतिपय ठाउँमा साथीहरूसँग भेटघाट गर्न मेरो पनि कतिपय भ्लग्सहरू तपाईँले हेरिरहनु भएको छ। म निरन्तर भ्लगहरू हालिरहेको हुन्छु होइन। र कुरा आउँछ मेरो र मुस्कानको। अब मैले अघि पनि भनिसकेँ, मैले यहाँ कसैलाई दोष दिनलाई चाहिँ मैले यो भिडियो बनाएको होइन है। मैले आफ्नो मनको कुरा मात्र राख्नलाई बनाएको, जुन कि मैले राख्न पाउँछु होला होइन, त्यो पनि मेरो प्यारो अडियन्सहरू सामु। पहिलो कुरा त म ब्लाइन्ड डेट रियालिटी सो, म ब्लाइन्ड डेटमा आउनुको म असली कारण भन्छु है, असली रिजन भन्छु। म चाहिँ त्यहाँ आफूसँग भावना मिल्ने, आफूलाई माया गर्ने, आफूले चाहिँ माया गर्न पाउने होइन, माया गर्न पाउने भनौँ न, आफूलाई पनि माया गर्ने, एकदम राम्रो बोन्डिङ, राम्रो कनेक्सन खोज्नलाई भनेर म ब्लाइन्ड डेट आएको हो। म त्यहाँ मायाको नाटक गर्नलाई या कुनै पब्लिसिटीको लागि भनेर, एउटा हुन्छ नि फेमको लागि भनेर चाहिँ म ब्लाइन्ड डेट पक्कै पनि म आएको होइन। किनभनेदेखि मलाई खाँचो मायाको थियो, मलाई फेम, मलाई पब्लिसिटीको खाँचो होइन। पब्लिसिटी नैको लागि भएको भएदेखि ब्लाइन्ड डेटमा मायाको नाटक गरिरहनु पर्दैन थियो। जब म ब्लाइन्ड डेटमा आएँ, मैले मेरो फर्स्ट डेट मेरो मुस्कानसँग भएको थियो, राम्रै भएको थियो होइन, अनि अरूहरूसँग पनि भएको थियो। मैले त्यतिखेर धेरै कुराहरू एनालाइसिस गर्दाखेरि पनि एकदमै राम्रो मेरो मुस्कानसँगको सम्बन्ध चाहिँ तपाईँहरूले पनि मन पराइदिनु भएको र हामीबिच पनि एकदमै राम्रो सम्बन्ध थियो, त्यो कुरा मान्छु। र मैले चाहिँ अब उसलाई त्यो सम्बन्धलाई अझ राम्रो बनाउनको लागि धेरै प्रयासहरू पनि गरेँ, धेरै कोसिसहरू गरेँ, आफ्नो तर्फबाट सकेसम्म मैले समय दिएँ, इफोर्ट दिएँ। र मुस्कानले पनि मलाई माया गर्छ, त्यो मलाई उसले त्यो भाइब्स मलाई उसले पनि दिएको हो। अब कुरा आउँछ पछिल्लो समयमा चाहिँ अब के भयो हामी बिचमा, तपाईँहरूलाई होइन, तपाईँहरूलाई पनि केही जिज्ञासा होला किन यस्तो के भइरहेछ। अब सबैजनाको तपाईँहरूले भ्लग्स हेरिरहनु भएको छ होइन, मेरो र मुस्कानको तपाईँहरूले देख्नु भएको छैन। त्यही भएर तपाईँहरूले कतिपय मेरै अडियन्सहरूले चाहिँ मलाई पर्सनली मेसेज गरेर पनि सोध्नुहुन्छ, कतिजनाले कमेन्टहरू पनि गर्नुहुन्छ होइन। तर अब एकैचोटि मैले चाहिँ उहाँ सबैजनालाई चाहिँ मैले आफ्नो मनमा भएको कुरा सुनाउनको लागि भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अब कुरा आउँछ मुस्कानको र मेरो। पहिलो कुरा, हामी बिच जे सम्बन्ध थियो त्यो नाटक थिएन। हामी नाटक गरेर चाहिँ नि पहिला पनि मैले मेन्सन गरिसकेँ, कुनै फेम पाउनको लागि भनेर ब्लाइन्ड डेट आएको होइन। सम्बन्ध एकदमै राम्रै थियो, राम्रै चलेको थियो। तर टाइम सँगसँगै मैले के पाएँ भन्दाखेरि सायद प्रयास चाहिँ मैले मात्रै प्रयास गरेको हो कि अलिकति मैले मात्रै होइन इफोर्ट गरेको हो कि, किनभने माया भन्ने कुरा त अब एकजनाले मात्रै गरेर त कहिले पनि सम्भव छैन नि होइन। त्यो त दुईतिरबाट हुनुपर्छ नि, ताली भनेको दुईतिरबाट बज्नुपर्छ नि त होइन। अनि अब एकतिरबाट मात्रै मैले चाहिँ अब एकदमै अब ऊप्रति लोयल भएर म लागिरहँदाखेरि पनि अब सायद अब मैले मेरो माया बुझाउन सकिनँ या उसले मेरो माया बुझाउन सकेन होइन, केही त्यस्तै मिसअन्डरस्ट्यान्डिङ भयो होला सायद। अब हामी बिच त कस्तो थियो भन्दाखेरि त्यो एनी टाइम त्यो हुन्छ नि माया माया भन्दैमा एकदमै कहिलेकाहीँ झगडा हुन्छ होइन, झगडा कुन सम्बन्धमा हुँदैन, मिसअन्डरस्ट्यान्डिङ भनेको कुन सम्बन्धमा हुँदैन। अहिलेको समयमा मान्छेको तिन तिनजना चार चारजना छोराछोरी भएको मान्छे त डिभोर्स गरिरहेछन् होइन, केही नमिलेर। भनेदेखि हाम्रो माया त भर्खरै जन्मिँदै गरेको पलाउँदै गरेको माया हो नि त। र म सबैजनाको सोचाइलाई पनि म एकदमै रेस्पेक्ट गर्छु। हेर्नुहोस्, पहिलो कुरा त मेरो ब्लाइन्डेडको मेरो अरू साथीहरू जस्तै अब गुरुलाई, हर्लिनलाई, राम सोएचा, ह्यान्से श्रुति, म यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि गुरु, हर्लिन होइन, तिमीहरू पनि मिल, तिमीहरू जातभातको कुरामा नआऊ होइन। जातभात भनेको जात भनेको दुईवटा हुन्छ, केटा मान्छे केटी मान्छे होइन। मिलेर अगाडि बढ, तिमीहरूको जोडी पनि एकदमै राम्रो जोडी हो होइन, एकदमै मलाई मनपर्छ। अनि हाम्रो राम र टप मोडल होइन, दुईजनाको जोडी पनि मलाई जे होस् राम्रो छ एकदमै होइन, मनपर्ने जोडी हो। ह्यान्डसेक श्रुति पनि मलाई मनपर्छ जोडी होइन। पहिलो कुरा त म यहीँबाट के भन्छु, भगवान्सँग के प्रार्थना गर्छु भन्दाखेरि तपाईँहरू तिनजनाकै होइन जोडीहरू चाहिँ एकदमै राम्रो होस्, भोलिको दिनमा पनि तपाईँहरू एकदमै मिलेर होइन राम्रो गर्दै जानुहोस्। एउटा सम्बन्ध, एउटा माया भन्ने सम्बन्धलाई चाहिँ विवाहमा परिणत गर्नुहोस् होइन। त्यो दिन जुन दिन तपाईँहरूको बिहा हुन्छ त्यो दिन चाहिँ मैले के बुझ्छु भन्दाखेरि वाउ होइन, त्यो दिन चाहिँ तपाईँहरूको माया सक्सेसफुल भयो होइन, तपाईँहरूको माया सफल भयो। र फेरि यस्तो हो, फेरि राम्रोसँगले बुझ्नु होला है। पहिलो कुरा चाहिँ पार्टनर भइसकेपछि हरेक साइड हेर्नुपर्ने हुन्छ नि त। भोलिको दिनमा माया भन्ने कुरा सानोतिनो यो मजाको कुरा त होइन नि खास भन्ने हो भनेदेखि त अब यो बिहामा परिणत भइसकेपछि त्यसपछि चाहिँ नि अब नराम्रो हुनुभन्दा अगाडि सबैजनाले मजाले बुझ्नु। तर जहाँसम्म मलाई लाग्छ सबैजनाको एकदमै राम्रो छ, राम्रो होस् पनि, भगवान्सँग मेरो त्यही प्रार्थना छ होइन। मेरो भित्रबाट मेरो इच्छा पनि त्यही छ, कसैलाई पनि मैले नराम्रो भन्न चाहन्न, सबैजना राम्रो हुनुहुन्छ मेरो साथीहरू होइन, एकदमै हुन्छ नि। अब जतिजना पहिला अब जतिजनाको जोडी भएन, जस्तै हाम्रो डक्टर साहबहरू हुनुभयो होइन, ज्योति, म त्यसमा चाहिँ अलिकति, त्यसमा चाहिँ मलाई पनि अलिकति दुःख लागेको हो। तर जे भइ छ, जे छ अहिले प्रेजेन्टमा जे कुराहरू छ, जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै राम्रो होस् होइन। र रिगार्डिङ मेरो र मुस्कानको कुरामा चाहिँ मैले उसलाई दोष दिन खोजेको होइन, उसलाई मैले नराम्रो बनाउन खोजेको होइन है। मैले चाहिँ मेरो मनमा मैले फिल गरेको कुराहरू तपाईँहरू सामु मैले पोखिरहेको मात्रै हो। अब सायद अब कतिजनाले मलाई पर्सनली मेसेज गर्नुहुन्छ होइन, कमेन्ट पनि गर्नुहुन्छ। अब हुन्छ नि, अब कमेन्टहरू धेरै आउँछन्, मेसेज धेरै आउँछन्, तर माया भन्ने कुरा यो त दुईजनाको बिचको कुरा हो, हामीले मिलेर सल्टाउनु पर्ने कुरा हो। तर सायद अब मलाई चाहिँ के लागिसक्यो, अब चाहिँ म कन्फर्म पनि भइसकेँ। अब मैले मुस्कानको पनि मैले भिडियोहरू हेरेँ होइन। अब मैले पछिल्लो समय मैले भिडियो बनाएको थिएँ मुस्कानलाई हेरेर, म अझै पनि माया गर्छु होइन, माया तिमी पनि गर्छौ भनेदेखि एकचोटि मेसेज गर, कमेन्ट गर होइन, म बुझ्छु भनेर भन्दाखेरि उसले त्यसमा अब केही रेस्पोन्स दिएन भनेपछि मैले के बुझ्नु पऱ्यो, सायद अब मैले माया गर्न जानिनँ, मैले माया दिन सकिनँ, मैले बुझाउन सकिनँ, ठिक छ, त्यसमा उसको केही पनि गल्ती छैन। ऊ भनेको एउटा स्वतन्त्र छोरी मान्छे हो, ऊ चाहिँ होइन, she is under no any obligation to love me के, मलाई माया गर्नलाई उसलाई चाहिँ कुनै कम्पल्सन छैन होइन। तर सोमा हाम्रो बिचको सम्बन्ध कति राम्रो थियो, कति गाढा थियो, सायद हुन्छ नि, अब प्रयास गरेको हरेक कुरा चाहिँ सफलै हुन्छ, हुनुपर्छ भन्ने पनि छैन होला। अब मेरो तर्फबाट पनि मैले बुझाउन सकिनँ होला होइन, मैले मेरो सोचाइ मिलेन होला, मेरो विचार उसँग मिलेन होला। ऊ भनेको चाहिँ यहाँ पहिलेदेखि अब काठमाडौँमा भनौँ न ऊ एक्लै एक्लै बसेको मान्छे हो, त्यही भएर उसलाई चाहिँ अलिकति एक्लै नै बस्ने, ऊ फ्रिडममै बस्ने खालको हो मुस्कान होइन। त्यही भएर उसलाई चाहिँ नि ऊ त्यस्तो टाइपको, उसले उसको सोचाइ त्यो टाइपको छ। सायद मेरो सोचाइ त्योभन्दा अलिकति फरक होला होइन। म चाहिँ किनभने मलाई चाहिँ के लाग्छ भन्दाखेरि माया भइसकेपछि, बिहा भइसकेपछि नि एउटा छोरा मान्छेको जिम्मेवारी भनेको चाहिँ आफ्नो वाइफप्रति पनि उत्तिकै इम्पोर्टेन्ट छ होइन, र आफ्नो फ्यामिलीप्रति पनि छ क्या। नट छोरा मान्छेको मात्रै होइन, छोरी मान्छेको पनि फ्यामिलीप्रति कर्तव्य छ। चाहे बिहा गरेर अगाडि जाओस् होइन, अरूको घरमा गए पनि उसको आफ्नो परिवारप्रति पनि उसको केही कर्तव्यहरू हुन्छ नि। कतिपय राम्रो उदाहरणहरू पनि छ। मुस्कानको फ्यामिलीलाई मेरो एकदमै धेरै माया छ, एकदमै म रेस्पेक्ट गर्छु। इभन मुस्कानलाई पनि म धेरै रेस्पेक्ट गर्छु र साथसाथै म आफ्नो फ्यामिलीलाई पनि रेस्पेक्ट गर्छु। अब पछिल्लो उसमा उसले उसको सोचाइअनुसार चाहिँ ऊ अलिकति फ्रिडममा बस्न चाहने, फ्यामिलीहरूसँग नबस्ने, अहिले फ्यामिलीहरूसँग चाहिँ कहिलेकाहीँ भेट्न जाने कुरा उसले गरेको पनि छिन् पहिला पनि होइन। त्यो उसको सोचाइ होला, ठिक छ। तर त्यो चाहिँ अब मलाई के लाग्थ्यो भन्दाखेरि ठिक छ, उसले अहिले त्यो सोचिरहेको छ, भोलि पर्सि उसलाई म फ्यामिलीमा यसरी एडजस्ट गराउँछु कि होइन, उसले आफ्नो सोचाइ नै चेन्ज गरोस् भन्ने चाहिँ मलाई थियो क्या मनमा। किनभने अब मम्मीसँग पनि उसको कुरा हुँदाखेरि मम्मीले पनि स्पष्ट भन्नुभएको थियो, हामीलाई जात जात भात यो भन्ने केही पनि छैन होइन। जात भनेको छोरा मान्छे छोरी मान्छे आफूले मान्छेले बनाएको कुरा हो, त्यसमा मलाई पनि के समस्या छैन, न मलाई छ न मेरो फ्यामिलीलाई छ। र मेरो फ्यामिलीमा छोरी मान्छे नभएको, हामी छोराछोरी हामी चाहिँ दाजुभाइ भएको भएर, बहिनी नभएको भएर चाहिँ नि, या दिदी नभएको भएर चाहिँ नि मम्मीलाई चाहिँ बुहारीको रूपमा एकजना छोरी नै, आफ्नो छोरी देख्नलाई मम्मीको चाहिँ इच्छा थियो क्या। मम्मीलाई चाहिँ बुहारी भन्दा पनि छोरी चाहिएको थियो। तर अब मुस्कानलाई पनि मम्मीले छोरी जस्तो भनेर एक्सेप्ट गर्नुभएको थियो। तर अब छोरी भनेर एक्सेप्ट गरेको मान्छेबाट त्यस्तो कठोर कुराहरू सुन्दाखेरि चाहिँ अवश्य पनि सबैको मन दुख्छ नि होइन। अब आमाको मन हो, उसले आमा बुवासँग नबस्ने कुराहरू गर्दाखेरि मम्मीलाई पनि अलिकति नराम्रो लागेको थियो होइन। अब त्यो कुराहरू मैले फिल गरेको कुराहरू हो। सायद अब उसको सोचाइ बेग्लै छ, मेरो सोचाइ बेग्लै छ भन्ने मतलब म मात्रै सही ऊ गलत भन्ने चाहिँ होइन गाइज होइन। आफ्नो तरिकाबाट ऊ पनि सही छ नि, ठिक छ, उसको त्यो सोचाइ छ। भगवान्लाई म के प्रार्थना गर्छु, उसले आफ्नो सोचाइ अनुसारकै मान्छे पाओस् होइन, राम्रो गरोस् लाइफमा, सबैजनाको राम्रो प्रगति देख्न चाहन्छु म। सकेसम्म त अब मैले आफ्नो प्रयास गरेकै हो सबै कुराहरू। अब मैले पहिलो आफ्नो फ्यामिलीसँग पनि उसलाई इन्ट्रोड्युस गराएको हो होइन। अलिकति नराम्रो त लाग्छ तर केही छैन त्यो कुराहरूमा। उसलाई चाहिँ फेरि मैले दोष दिएको होइन है। उसलाई चाहिँ उसले मलाई एउटा रिप्लाईमा चाहिँ something Deep Love using me for content भन्ने कुराहरू पनि गरेको थियो होइन। त्यो कन्टेन्टको लागि भनेर मैले उसलाई युज गर्नु पर्दैन क्या, म आफूमै सक्षम छु। मैले के कन्टेन्ट बनाउनुपर्छ, मैले कसरी अगाडि बढ्नुपर्छ, मेरो अडियन्सले मबाट के चाहन्छन् भन्ने कुरा त्यो म बुझ्छु, मलाई थाहा छ होइन। र अर्को कुरा भन्छ नि, अब मैले एक्सप्रेस गरेको कुरामा चाहिँ नि होइन, मैले चाहिँ आफ्नो फिलिङ एक्सप्रेस गर्छु, उसले चाहिँ नि त्यसलाई भनौँ न एक्सप्लोइट गरेको जस्तो सोच्छ क्या होइन। तर एक्सप्रेस गर्नु र एक्सप्लोइट गर्नुमा धेरै फरक छ नि त होइन। त्यति त मैले पनि पाएँ नि, मैले आफ्नो फिलिङ सेयर गर्न पाइनँ र होइन। तर यसमा मैले मुस्कानलाई चाहिँ केही पनि दोष दिन्न गाइज है। तपाईँहरूले पनि नराम्रो नभनिदिनु होला होइन। अब जे भए पनि हाम्रो साथ जति थियो ब्लाइन्ड डेटमा, त्यसमा चाहिँ नि म एकदमै राम्रो सम्बन्ध, के राम्रो मिठो एउटा मेमोरिज थियो, एउटा यादहरू थियो। त्यो याद बोकेर म कहिले पनि त्यो मोमेन्टहरू बिर्सिँदिनँ।